अन्डर 1 लाखको कति छ दाइ?
अन्डर 1 लाखको छ, 6-7वटै बाइक छ, आएर चट्ट कुन मनपर्छ त्यही लानु होला है त।
हजुर हजुर,
भनेदेखि 56 लटको बाइक छ यो, तपाईँहरूलाई मात्र 90,000मै आउँछ। आएर यसको प्राइस चाहिँ हामीले राखेको छ मात्र यो पनि 90,000मै आयो है त, 75,000मै आयो, 75,000मै आयो।
90 75,000मै आयो है, मात्र
तपाईँहरूलाई मात्र 75,000मै आयो।
यो 75,000मा,
लट चाहिँ मात्र तपाईँहरूलाई 90,000मै आउँछ यो पनि है त, सकिन्छ।
यो 90,000,
यो पनि तपाईँहरूलाई 90,000मै आयो, 87,000।
यो 90,000मै आयो, 87,000मा आयो है।
लटको 1,000मा स्प्लेन्डर, हिरो स्प्लेन्डर प्रो भइहाल्यो यो।
हजुर,
आयो, आएर चेकआउट गरेर लान सकिनेछ। बाइक एकदम राम्रो छ, यी टक्क हेर्नु होला। ल मिटर पनि देखाइदिनु, जम्मा 19,000 मात्र चलेको छ, कम्प्लेन छैन।
केही
यो ओरिजिनल पेन हो, डेन पेन पनि होइन, के पनि होइन होइन। तपाईँले देख्न सकिनेछ, टायर पनि ओरिजिनल छ। नमस्ते सबैजनालाई, फेरि पनि यस कालिन्चोक भगवतीबाट चाहिँ केही अपडेटहरू मैले यस थुया भ्लग मार्फत लिएर आइरहेको छु होइन। हाम्रो चाहिँ लोकेसनको कुरा गर्नुपर्दा टक्क पेप्सीकोला चोक आउनु, चोकबाट सिधै माथि तपाईँ 10 नम्बर गेट आयो भने तपाईँले ठ्याक्क बुद्धको अगाडि कालिन्चोक भगवती देख्न सकिनेछ। र हाम्रो यो जोरपाटी या मूलपानीबाट आयो भने चाहिँ तपाईँले ठ्याक्क खहरे चोकबाट थोरै अगाडि कालिन्चोक भगवती ठ्याक्क देख्न सकिनेछ है त। र हाम्रो अहिले आजको अपडेटमा चाहिँ तपाईँहरूले नर्मल बाइकहरू पठाउ इन्ड्राइभको लागि हुने खालको बाइकहरू छ र तपाईँले आएर सस्तो रेन्जमा पनि बाइकहरू धेरै छ, आएर चेकआउट गरेर लान सकिनेछ है त।
आज चाहिँ हामीसँग कुन कुन बाइक छ त दाइ?
आज हामीसँग सिबिआर दुईवटा छ नर्मली, अनि एफजेडहरू छ।
हजुर हजुर
तपाईँले अब नर्मल रेन्जको बाइकहरू छ होइन, आएर चेकआउट गरेर लान सकिनेछ।
हजुर, कतिको रेटको छ दाइ सस्तोमा?
तपाईँ सस्तोमा आज 90,000को बाइक 3-4वटै छ, आएर चेकआउट गरेर लान सकिनेछ।
हजुर, अन्डर 1 लाखको कति छ दाइ?
अन्डर 1 लाखको छ, 6-7वटै बाइक छ, आएर चट्ट कुन मनपर्छ त्यही लानु होला है त।
हजुर हजुर हजुर, अब यहीँ सस्तोबाटै सुरु गरौँ है। यसको चाहिँ कति छ नि दाइ?
सस्तो हामीले अब पठाउ इन्ड्राइभको लागि खोजिराख्नु भएको छ भने र तपाईँहरूले अलिकति सस्तो रेन्जमा नि बाइक चढ्न अलिकति हेभी बाइक चाहियो भने चाहिँ यो एफजेड भी वानमा आइरहेछ होइन।
हजुर
यो चाहिँ अगाडि पछाडि चाहिँ टायर ब्रान्ड न्यू नै छ, अहिलेसम्म नयाँ छ, नयाँ टायर हालेको छ भनेदेखि तपाईँको इन्जिन पनि पुरै स्मुथ छ, सेल्फ स्टार्ट मजाले भइहाल्छ, ओरिजिनल कलरमै हो, रेड कलरमा छ।
हजुर,
यो चाहिँ म 2013 मोडलको छ भनेदेखि 56 लटको बाइक छ। यो तपाईँहरूलाई मात्र 90,000मै आउँछ, आएर चेकआउट गरेर लान सकिनेछ है त।
यो 90,000 आयो नि दाइ, मात्र 90,000।
90,000मै आयो।
अर्को नि रहेछ FZ V2, यो चाहिँ
यो चाहिँ एफजेड भिटो अब मार्केटमा एकदम डिमान्डेड बाइक भइहाल्यो। यो माइलेजको किङ हो, त्यही भएर पनि अलिकति यसको डिमान्ड अलिक धेरै नै छ होइन। अब यो चाहिँ तपाईँहरूले लङ टुर या तपाईँले पर्सनल युज पठाउ इन्ड्राइभको लागि एकदमै सजिलो सस्तो रेन्जमा तपाईँले आफूले सकेको खर्च गरेर चट्ट पारेर नयाँ बनाएर चलाउनु मन छ भने चाहिँ यो एफजेड भिटो आएको छ भनेदेखि दुइटै टायर ब्रान्ड न्यू छ, अनि इन्जिन पनि गुड नै छ, राम्रै छ, कलर वाइज पनि राम्रै छ होइन, आर्मी कलरमा छ, चट्ट लगाएर एफजेड एस हो। तपाईँहरूलाई यो 2016 मोडलको छ भनेदेखि 73 लटको यो मात्र तपाईँहरूलाई 1,35,000मै आउँछ, आएर चेकआउट गरेर लान सकिनेछ है त।
1,35,000 आयो है दाइ यो।
हजुर,
अर्को हामीसँग FZ V2 नै रहेछ दाइ, यसको चाहिँ कति दाइ?
यो एफजेड भी टू छ भनेदेखि यो चाहिँ 2017 मोडल भइहाल्यो होइन।
हजुर
2017को 87 लटको छ भनेदेखि टायर दुइटै ब्रान्ड न्यू छ, इन्जिन राम्रै छ होइन, इन्जिन पनि भर भर रिसेन्टली बनायो, हाफ इन्जिन, क्लच प्लेट पनि फेरायो। तपाईँहरूले यसमा गर्नुपर्ने खर्चहरू खासै केही पनि छैन, बाहिरी अलिकति कलर हो, कलर पनि राम्रै छ होइन। अब पुरानो बाइकमा हल्का त भइहाल्छ, तर पनि यो तपाईँहरूलाई एकदम माइलेजको लागि राम्रो र तपाईँले केही पनि खर्च गर्नु नगरिकन चलाउनु मन छ भने चाहिँ यो तपाईँहरूलाई 1,50,000सम्म आउँछ। यसमा तपाईँहरूलाई मैले हेलमेट एउटा फ्री र पास खर्च एउटा फ्री म गरिदिन्छु है त।
हजुर,
हामीसँग चाहिँ अर्को यहाँ बाहिर राखिरहेको छ होइन, यो चाहिँ सेतो कलरको एनएस आएको छ भनेदेखि यो चाहिँ 2017 मोडलको 85 लटको छ। बाइक A1 कन्डिसनमै छ, अगाडि पछाडि टायर राम्रै छ, लुक्स वाइजहरू पनि राम्रै छ। तपाईँले कसैलाई सेतो कलरै मन पऱ्यो भने चाहिँ चट्ट कालिन्चोक भिजिट गर्नु होला, तपाईँले व्हाइट कलरको एनएस लान सकिनेछ। यसको प्राइस चाहिँ मैले राखेको छु मात्र तपाईँहरूलाई 1,35,000मै आउनेछ। आएर चेकआउट गरेर सबै मजाले हेरेर इन्जिनदेखि लिएर सबै मस्तै छ, आएर चेकआउट गरेर लान सकिनेछ। अब यसमा गर्नुपर्ने खर्चहरू पनि चाहिँ केही पनि छैन होइन, किनकि टायर पनि हालिदिइसकेको छ र इन्जिन पनि छ, लेगाट सेगाट सबै छ, इन्जिन पनि राम्रै छ र कुल्यान्ड सुल्यान्ड फाइनहरू मस्त चलिरहेको छ है त।
अर्को दाइ हामीसँग CBR रहेछ नि त, यसको चाहिँ कति?
यो चाहिँ मैले रेप्सोल रिक्सामा भएर तपाईँले डबल च्यानल एबिएस भएर तपाईँको यसको प्राइस चाहिँ मैले 60 लट छ भनेदेखि अगाडि एपोलो H1 पछाडि एपोलोकै टायर छ भनेदेखि यसको प्राइस चाहिँ मैले मात्र राखेको छु तपाईँहरूलाई 2,45,000मा आएर चेकआउट गरेर लान सकिन्छ है त।
2,45,000मा आयो, मात्र 2,45,000।
2,45,000मा टक्क चढ्न सक्यो। यसमा स्टिकर छैन एउटा रेप्सलको, त्यो स्टिकर मैले हालेर पठाइदिनेछु है त।
हजुर हजुर। चाहिँ बबाल रहेछ नि त यार, यसको चाहिँ कति?
यो चाहिँ तपाईँको 11 मोडल छ, यो 2011 मोडल छ भनेदेखि 48 लट। बाइकमा केही कम्प्लेन छैन है, बाइकमा केही कम्प्लेन छैन। यो ओरिजिनल पेन हो, डेन पेन पनि होइन, के पनि होइन होइन। तपाईँले देख्न सकिनेछ टायर पनि ओरिजिनल छ, सोरुमको यो जुन सोरुमको टायर छ त्यही छ अहिलेसम्म पनि। तपाईँले यो सिलप्याक इन्जिनमा पाउन सक्यो भनेदेखि सिङ्गल ओनर हो। जम्मा यो चाहिँ रनिङ भनेको 81,000 मात्र रनिङ छ होइन। तपाईँले अब नपत्याउनु होला, तर पनि तपाईँ आएर बाइक हेऱ्यो भने तपाईँले पत्याउनुहुन्छ, किनकि सब जेन्युन जे छ ओरिजिनल त्यही छ। यसको प्राइस चाहिँ हामीले यो पनि 2,20,000सम्म दिने प्राइस गरिरहेको
2,30,000मा यो पनि आयो है दाइ मात्र।
छ। 2,20,000मा आयो।
अर्को हामीसँग सस्तो 150 हजुरले खोज्दै हुनुहुन्छ भने सस्तो 150, यसको चाहिँ कति दाइ?
अब यो खासमा 180 चाहिँ तपाईँको ब्यान भइसक्यो होइन, तर पनि हामीले कालिम्पोङ भगवतीमा 180 यो एकदमै राम्रो कन्डिसनको, जम्मा दुईजना मात्र ओनर भएको, 180 पल्सर हो, दुईजना मात्र ओनर भएको 180 पल्सर चाहिँ हामीले ल्याइरहेको छौँ भनेदेखि यो चाहिँ तपाईँको 62 लट भयो, 2013को लास्ट मोडल, 14 भनौँ न होइन।
यो 180 पो हो दाइ? हजुर हजुर,
टायर पनि दुइटै राम्रो छ अगाडि पछाडि। पहिला चाहिँ यो एकदम किङ नै हो, एकदम पावर पिकअप, तपाईँको लुक्सदेखि लिएर सबै राम्रै छ। यसको प्राइस चाहिँ हामीले राखेको छौँ मात्र यो पनि 90,000मै आयो है त।
90,000मै आयो है, मात्र 90,000मा यो पनि आयो।
हजुर।
अर्को हामीसँग एभेन्जर रहेछ, यसको चाहिँ कति हो नि दाइ?
हामीसँग यो एभेन्जर छ भनेदेखि यो चाहिँ म तपाईँहरूलाई अब लङ टुरको लागि या अलिकति हाइट कम भएको मान्छेहरूलाई चाहिँ एकदमै हुने खालको, हाइट जस्तो हाइटलाई पनि हुने खालको मान्छेलाई एकदम ठिक छ होइन। तपाईँको अगाडि पछाडि टायर ठिकै छ, सबै राम्रै छ, इन्जिन पनि भर्खरै रिसेन्टली बनाएको छ भनेदेखि एभेन्जर क्रुजमा हो यो। 2016को लास्ट हो, लगभग 17 भनौँ न, यो 82 लटको छ भनेदेखि यसको प्राइस चाहिँ हामीले राखेको छौँ मात्र 1,25,000 है त।
1,25,000मै आयो है त यो। अर्को हामीसँग युनिकर्न, ल बब्बाल माइलेज पिकअप बबालको लागि
माइलेज पिकअप सबैको लागि ठिक छ यो होइन। तपाईँले अब पठाउ इन्ड्राइभ अब कतैतिर तपाईँले अब पसलमा नि युज गर्न सक्यो सामान बोक्नलाई होइन। माइलेज पनि राम्रै दिन्छ, 150 सिसीमा पावर पनि राम्रै छ। अब तपाईँको कम बजेटमा लङ टुर हिँड्नको लागि पनि ठिक खालको छ भनेदेखि टायर दुइटै ब्रान्ड न्यू छ, सबै राम्रै छ। हल्का हल्का स्क्र्याचहरू यताउता त भइहाल्छ होइन पुरानोमा। तपाईँले 60 लटमा पाउन सक्यो भने 2013 मोडलको छ। यो चाहिँ म तपाईँहरूलाई 75,000मा आयो, 75,000मा आयो।
75,000मै आयो है, मात्र 75,000मा। अर्को हामीसँग यसको चाहिँ कति हो नि दाइ यो?
यो हामीसँग V15 आएको छ भनेदेखि यो चाहिँ तपाईँको अगाडि पछाडि टायर ब्रान्ड न्यू र तपाईँले लुक्स पनि ठिकै छ, इन्जिन स्मुथै छ, सबै राम्रै छ, लेगार्डदेखि सबै इन्स्टल छँदैछ होइन।
हजुर,
अब हामीले अलिकति बजेट कममा चाहिँ यो पनि छ है त। यो तपाईँहरूलाई मात्र 75,000मै आयो।
यो 75,000मा।
लट चाहिँ 78 लट, तपाईँलाई लटको हजार नि परेन, फिक्स प्राइस 75,000मा आएर चेकआउट गरेर लान सकिन्छ, 2016 मोडलको है त।
हजुर हजुर। अर्को हामीसँग जिक्सर रहेछ त, यसको चाहिँ कति हो नि दाइ?
अब तपाईँ लुक्स त ब्रान्ड न्यू नै देखिहाल्नुभयो होइन, लुक्स चाहिँ ब्रान्ड न्यू नै छ है त। लुक्स ब्रान्ड न्यू, अगाडि पछाडि टायर ब्रान्ड न्यू र तपाईँले इन्जिन चाहिँ भर्खरै रिसेन्टली हाफ इन्जिन बनाएको छ भनेदेखि यसको यो चाहिँ 2014 मोडलको 66 लट छ भनेदेखि यसको प्राइस चाहिँ मैले राखेको छु मात्र तपाईँहरूलाई 90,000मै आउँछ यो पनि है त।
हजुर, यो 90,000 आयो जिक्सर।
90,000मा धेरै बाइक छ है आज, चार पाँचवटा बाइक छ, आएर चेक गरेर लान सकिन्छ।
हजुर हजुर। अर्को हामीसँग FZ V1 दाइ, यसको चाहिँ कति नि?
यो FZ V1 छ भनेपछि यो चाहिँ 14 मोडलको भयो होइन, 63 लटको छ बाइक। यो पनि भर्खरै रिसेन्टली हाफ इन्जिन बनाएको छ भनेदेखि लुक्स चाहिँ तपाईँले ओरिजिनलै छ होइन, अगाडि पछाडि टायर ब्रान्ड न्यू नै छ। यसमा गर्नुपर्ने खर्च केही पनि छैन, ब्याट्री एउटा छ, ब्याट्री एउटा म आफैले हालेर दिन्छु होइन, आएर चेकआउट गर्न सकिन्छ। यो पनि तपाईँहरूलाई 90,000मा आयो, 90,000मा आयो।
यो 90,000मै आयो, मात्र 90,000। अर्को हामीसँग
अर्को हामीसँग RS 200 छ भनेदेखि अब यो चाहिँ तपाईँले सिलप्याक इन्जिनमा पाउन सक्यो है।
RS। हजुर
तपाईँले अहिलेसम्म बाइक सिलप्याक इन्जिन छ भनेदेखि यो बाइक त राम्रै बाइक हो। यसको जेनरल रनिङै 25-26 हजार रनिङ छ है, रनिङ पनि धेरै छैन।
हजुर।
तपाईँले आएर चेकआउट गर्न सकिन्छ। तपाईँको सिलप्याक इन्जिन छ, मान्छेले यो खासै नचलाएर बाइक यो धेरै कुद्न नपाएर चाहिँ यो थोरै कुदायो, जब 25,000 मात्रै कुदाएको छ, साउन्ड पनि मिठो छ, आएर चेकआउट गर्न सक्यो होइन। र तपाईँको टायर पनि अगाडि पछाडि ब्रान्ड न्यू छ भनेदेखि कलर चाहिँ तपाईँलाई राख्दा राख्दा अलिकति डिस्कलर भएको छ, अरू सबै ठिक छ। यसको प्राइस चाहिँ मात्र म जेन्युन नै छ है त, ओरिजिनल ओरिजिनल तपाईँले मिरर देख्न सकिन्छ, ओरिजिनलै बल भाइजर छ भनेदेखि ओरिजिनलै ब्याकलाइट छ, सबै ओरिजिनलै छ, जे छ कम्पनीबाट आएको साइलेन्सरदेखि लिएर सब ओरिजिनलै छ। बाइक पनि यस्तो मिठो साउन्ड छ है, आएर चेकआउट गर्न सक्यो। यसको प्राइस चाहिँ मैले मात्र राखेको छु तपाईँहरूलाई 1,52,000मै आयो है त।
1,52,000मा यस्तो बाइक आयो नि दाइ।
1,52,000मा तपाईँले यस्तो राम्रो बाइक अब खासै बजारमा त पाइँदैन, आएर चेकआउट गरेर सिलप्याक इन्जिन भएर चाहिँ तपाईँहरूलाई 1,52,000मा पायो, जम्मा 25,000 मात्र रनिङ छ है त।
हजुर हजुर। अर्को हामीसँग भिआर दाइ, भिन्टेज पुरै।
यो चाहिँ तपाईँले अब भेन्टेज भन्दा नि यो भेन्टेजमा नि अलिकति हाई लटको पऱ्यो होइन। तपाईँको मिरर पनि यसो क्रस फायरको मिरर हालिरहेको छ भनेदेखि अगाडि पछाडि टायर दुइटै ओरिजिनल के अरे सरी नयाँ नै छ, भर्खर रिसेन्टली हाले के अरे टायर भइहाल्यो।
हजुर हजुर हजुर
लट पनि तपाईँको 70 लट छ भनेदेखि यो चाहिँ 2015 मोडलको हो।
हजुर।
बाइक एकदमै स्मुथ छ, सबै राम्रै छ होइन। आएर चेकआउट पनि गर्न सक्यो तपाईँहरूले, कुनै बाइक पनि एक्सचेन्ज गर्न मिल्छ। यो चाहिँ म तपाईँहरूलाई 1,55,000सम्म आयो है त।
1,55,000मै आयो है।
1,55,000मा यस्तो दामी बाइक चट्ट।
बबाल ल, 1,55,000 यो आयो। अर्को हिरोको रहेछ दाइ।
यो हिरोको स्प्लेन्डर छ भनेदेखि तपाईँले देख्न सक्यो, लुक्स बाहिरबाट हेर्दा पुरै नयाँ नै छ होइन।
हजुर
बाहिरबाट हेर्दा मात्र होइन कि भित्र पनि नयाँ छ, अगाडि पछाडि टायर ब्रान्ड न्यू नै छ होइन।
हजुर हजुर
लुक्स वाइजहरू सबै राम्रै छ। तपाईँले यो चाहिँ 87 लटको 2017 मोडलको जति लट छ त्यति प्राइस दिनु होला, जम्मा 87,000।
हजुर। 87,000मा आयो है।
लटको 1,000मा स्प्लेन्डर, हिरो स्प्लेन्डर प्रो भइहाल्यो।
हजुर
यो आएर चेकआउट गरेर लान सक्यो।
हजुर
ओरिजिनल पेन्टमै हो, डेमपेन सेमपेन केही होइन त, सबै राम्रै छ।
हजुर। अर्को हामीसँग भेस्पा दाइ।
भेस्पा छ भनेदेखि यो चाहिँ तपाईँको 2019 मोडलको भेस्पा भइहाल्यो होइन। यो चाहिँ लेडिजले चलाएको दुईजनाको मात्र नाम छ।
हजुर।
111 लटको छ भनेदेखि यो चाहिँ एक्सएक्सएलमा भइहाल्यो। तपाईँको नयाँ लगभग 3.75 चान्चुन पर्छ भने हामीले चाहिँ तपाईँहरूलाई मात्र 1,40,000सम्म दिनेछौँ है त।
1,40,000मै आयो है दाइ।
1,40,000मा आयो।
अर्को हामीसँग बबाल नयाँ एमटी रहेछ दाइ, यसको चाहिँ कति हो नि दाइ?
यो एमटी चाहिँ हाम्रो 2022 मोडलको छ भनेदेखि यो चाहिँ तपाईँको अगाडि पछाडि टायरदेखि लिएर सबै राम्रै छ होइन।
हजुर
सोरुमकै टायर छ, लुक्स पनि तपाईँको जे छ ओरिजिनल त्यही छ। यो चाहिँ 2022 मोडलको 038 लटको छ भनेदेखि यो चाहिँ एबिएसमा छ। तपाईँले एमटी जम्मा 19,000 मात्र रनिङ छ भनेदेखि यसको प्राइस चाहिँ हामीले कोटेड गरेको छ मात्र 3,85,000मा आयो।
हजुर
आएर चेकआउट गरेर लान सकिनेछ। बाइक एकदम राम्रो छ, ए टक्क हेर्नु होला। ए ल मिटर पनि देखाइदिनु, जम्मा 19,000 मात्र चलिरहेको छ होइन। बाइक स्टार्टमै छ, आएर चेकआउट गर्न सक्यो। टायर पनि तपाईँको ओरिजिनल सोरुममा जे छ त्यही छ है त।
हजुर। अर्को हामीसँग एभिएटर दाइ, यसको चाहिँ कति दाइ?
एभिएटर यो चाहिँ 2019 मोडलको 110 लट छ भनेदेखि होइन।
हजुर
तपाईँले अब होन्डामा बलियो भनेको डिओ र एभिएटर भइहाल्यो होइन।
हजुर।
पहिलादेखि नै जुन पहिलादेखि आइरहेको छ त्यस्तै छ, अलिकति चेन्ज भनेको एलइडी हेडलाइटमा नयाँ आयो तपाईँले। अनि एउटा की सिस्टम, एउटा सिट कीबाटै माथिबाटै खोल्ने सिस्टम छ भनेदेखि टायर दुइटै राम्रै छ, इन्जिन पनि राम्रै छ। लुक्स भने लुक्समा तपाईँले एउटा स्क्र्याच पनि पाउन सकिने छैन, किनकि सबै राम्रो छ। यसको प्राइस चाहिँ मैले मात्र राखेको छु तपाईँहरूलाई 1,35,000 फिक्स प्राइस भयो है त।
1,35,000 फिक्स प्राइस। अनि
र हामीसँग चाहिँ अर्को एउटा बन्दै गरेको एउटा R15 V2 छ भनेदेखि कसै चाहिँ V2 lover हुनुहुन्छ भने चाहिँ रिसेन्टली इन्जिन बनाउँदैछौँ होइन। तपाईँलाई कसैलाई मन पऱ्यो भने आएर हेर्दा हुन्छ। बा 86 लटको छ भनेदेखि यो चाहिँ अञ्चल हो, 2014 मोडलको छ भनेदेखि बाइक राम्रै छ। लुक्समा तपाईँले मजाले नयाँ जस्तै पाउन सक्छ। टायर पनि दुइटै राम्रै छ र इन्जिन पनि रिसेन्टली बन्दैछ। तपाईँले केही खर्च गर्नु पर्दैन, मात्र 1,15,000मा तपाईँले यो चल्न सक्छ।
हस् ठिकै दाइ, दसैँ पनि आउँदैछ, अब केही भनिदिनु न त चट्ट हाम्रो हेर्छ।
हुन्छ, अब दसैँ पनि आउँदैछ भने अब त्यसको चाहिँ मैले चाहिँ अब धेरै धेरै अफर त मैले राख्न सक्दिनँ, किनकि सानो सानो बाइक छ होइन।
हजुर
तपाईँहरूलाई रिजनेबल प्राइसमा नै दिइरहेको छु।
हजुर
अब तपाईँको अफर राख्दाखेरि अलिकति पैसा पर्ला होइन, अब त्यो त अब आफ्नो हुन्छ होइन।
हजुर
तर मैले चाहिँ तपाईँहरूलाई हेलमेट एउटा र पास कर चाहिँ एउटा फ्री गरिदिन्छु र तपाईँहरूलाई यो के अरे 83 कर क्लियर हुने नै छ। आएर चेकआउट गरेर तपाईँको अब कुनै बाइक छ भने एक्सचेन्ज भइहाल्यो, अब कुनै बाइक बेच्नु छ भने पनि भन्दा हुन्छ, मैले किनिदिइहाल्छु है त।
हजुर। ल दाइ धन्यवाद। ल है त, ह्याप्पी दसैँ सबैलाई भनिदिनु दाइ।
ल ह्याप्पी दसैँ अग्रिम है त। दसैँ आउनु त अझै एक महिना बाँकी छ, अब अर्को भिडियो त अवश्य आउने नै छ होइन।
ल अग्रिम दसैँ। हजुर, फेरि अर्को भिडियो नि आइहाल्छ नि दाइ हाम्रो त। हजुर
अहिलेलाई चाहिँ सबैलाई नमस्ते है त।
हस् दाइ ल।